नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा माडागास्करमा सरकार विरोधी जेएनजीको प्रदर्शनमा हतियारधारी सैनिक पनि सामेल, गाजा नरसंहारको समर्थन गरेको पाइएपछि भेनेजुएलाकी माचाडोलाई दिएको नोबेल शान्ति पुरस्कारप्रति विवाद, गाजामा बन्धक रिहाईको तयारी, सीसँग हुने भनिएको भेटलाई लिएर ट्रम्पको खण्डन, पाकिस्तान र अफगानिस्तानबीच भिडन्त जारी लगायतका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन। अमेरिकी राष्ट्रपति ट्रम्पलाई मध्यपूर्वमा जस्तै युक्रेनमा पनि शान्तिको मध्यस्थता गर्न जेलेन्स्कीको आग्रह। कुनै एक क्षेत्रमा युद्ध रोक्न सकिन्छ भने निश्चित रूपमा अन्य युद्ध पनि रोक्न सकिनेमा जेलेन्स्कीको विश्वास। इजिप्टमा सडक दुर्घटनामा 3 कतारी कूटनीतिज्ञको मृत्यु। गाजामा बन्धकको रिहाई स्थानीय समयानुसार सोमबार बिहान सुरु हुने इजरायलका अधिकारीको भनाई। हमासले माग्यो थप समय। गाजामा 7000 हमास लडाकु तैनात। गाजामा अहिलेसम्म बेपत्ता हुनेको संख्या 9500 भन्दा बढी। पाकिस्तान अफगानिस्तान सीमामा भीषण भिडन्त, 3 पोस्ट कब्जा गरेको तालिबानको दावी। सुडानको अल फासेरमा आरएसएफको ड्रोन आक्रमणमा 30 जनाको मृत्यु। र ट्रम्पलाई अमेरिकी अदालतको झट्का, राष्ट्रिय गार्ड तैनाथीमा लगायो रोक। चिनिया राष्ट्रपतिसँगको बैठक रद्द नगरेको ट्रम्पको स्पष्टोक्ति। अमेरिकाको मिसिसिपीमा गोली चल्दा 4 जनाको मृत्यु, 12 घाइते। वर्ल्ड न्युजमा पहिला युक्रेनका राष्ट्रपति भोलोदिमीर जेलेन्स्कीले डोनाल्ड ट्रम्पलाई मध्यपूर्वमा जस्तै युक्रेनमा शान्ति कायम गर्ने पहल गर्न आग्रह गरेको प्रसंग। राष्ट्रपति जेलेन्स्कीले सामाजिक सञ्जाल फेसबुकमा ट्रम्पलाई सम्बोधन गर्दै लेखेका छन्, यदि कुनै एक क्षेत्रमा युद्ध रोक्न सकिन्छ भने निश्चित रूपमा अन्य रुस युक्रेन युद्ध पनि रोक्न सकिन्छ। दुई नेताहरू बीचको सम्बन्धमा फेब्रुअरीमा नाटकीय रूपमा तनाव देखिए पनि अहिले उनीहरूबीच सम्बन्धमा न्यानोपन आएको छ। उनीहरूबीच व्हाइट हाउसमा भएको प्रत्यक्ष वार्तामा भनाभनको अवस्था सिर्जना भएको थियो। यद्यपि अमेरिकी राष्ट्रपति ट्रम्पले पछिल्ला केही महिना यता जेलेन्स्कीलाई राम्रो मान्छे भन्दै युक्रेनको लागि समर्थन कायम राखेका छन्। युक्रेन सन् 2022 देखि रुसी आक्रमण विरुद्ध लडिरहेको छ। यसअघि दुई नेताबीच गत सेप्टेम्बरमा न्युयोर्कमा संयुक्त राष्ट्रसंघको महासभाका क्रममा भेटवार्ता भएको थियो। इजरायल नेपाल सहित विश्वले नै प्रतीक्षा गरेको गाजाबाट बन्धकको रिहाई नेपाली समयअनुसार सोमबार दिउँसो 2:45 बजेदेखि सुरु हुने अपेक्षा गरिएको छ। यद्यपि समयका विषयमा केही अनिश्चितता कायमै रहेको टाइम्स अफ इजरायलले जनाएको छ। बिहिबार भएको युद्धविराम सम्झौताका शर्त अनुसार इजरायली रक्षा बल आईडीएफलाई गाजाबाट आफ्नो प्रारम्भिक सैनिक फिर्ता गर्न 24 घण्टाको समय दिएको थियो। सैनिक फिर्तापछि हमासलाई 48 बन्धक रिहा गर्न 72 घण्टाको समय दिएको छ। बन्धक मध्ये 22 जना जीवित रहेको इजरायलले अनुमान गरेको छ। आईडीएफले शुक्रबार दिउँसोसम्म सेना फिर्ता गरिसकेको छ। यो सँगै 72 घण्टाको अवधि सुरु भएको छ। बन्धकको बदलामा इजरायलले करिब 2000 प्यालेस्टाइनी बन्दी रिहा गर्नेछ। यता हमासले भने बन्धकहरू रिहाईका लागि थप समय मागेको छ। अहिले दिएको अवधिमा सबै बन्धक हस्तान्तरण गर्न नसकिने भन्दै हमासले थप समय मागेको हो। यो सँगै बन्धक रिहा गर्ने समय अनिश्चित बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। यसैबीच वासिङटन पोस्टको पछिल्लो रिपोर्टमा नेपालका विपिन जोशी पनि जीवित बन्धकको सूचीमा राखिएको छ। यसबीच हमासले आफ्ना झण्डै 7000 सदस्यलाई गाजामा पुनः तैनात गरेको छ। इजरायली सेनाले हालै आंशिक फिर्ती गरेको क्षेत्रहरूको नियन्त्रण पुनः प्राप्त गर्न यसो गरिएको हुन सक्ने स्थानीयले बताएका छन्। हमासले 5 नयाँ गभर्नरहरू पनि नियुक्त गरेको छ, जसमध्ये सबैको सैन्य पृष्ठभूमि छ। तीमध्ये केहीले पहिले हमासको सशस्त्र शाखामा ब्रिगेडहरूको नेतृत्व गरेका थिए। रिपोर्टहरूका अनुसार हमासले फोन कल र टेक्स्ट सन्देशहरू मार्फत यो आदेश जारी गरेको थियो। सन्देशमा गाजालाई अपराधीहरू र इजरायलका सहयोगीहरूबाट मुक्त गर्नु रहेको उल्लेख गरिएको छ। लडाकुहरूलाई 24 घण्टाभित्र रिपोर्ट गर्न भनिएको छ। गाजाबाट प्राप्त रिपोर्टहरू अनुसार हमास सशस्त्र टोली पहिले नै धेरै क्षेत्रहरूमा तैनात भइसकेका छन्। केही नागरिक पोसाक र केही गाजा प्रहरीको निलो पोसाकमा तैनात भएका छन्। सन् 2023 अक्टोबर 7 मा इजरायल हमास द्वन्द्व सुरु भएदेखि अहिलेसम्म 9500 व्यक्तिहरूको अवस्था अज्ञात रहेको गाजा स्थित नागरिक सुरक्षा निकायले शनिबार जानकारी गराएको छ। नागरिक सुरक्षा निकायका प्रवक्ता मोहम्मद बशालले एक विज्ञप्ति जारी गर्दै रेड क्रसको अन्तर्राष्ट्रिय समितिलाई इजरायली अधिकारीहरूसँग समन्वय गरेर उनीहरूको भाग्य निर्धारण गर्न आग्रह गरेका छन्। इजरायल र हमासबीच शुक्रबारदेखि युद्धविराम सम्झौता लागू भएदेखि नागरिक सुरक्षा कर्मचारीहरूले 150 भन्दा बढी शवहरू फेला पारेका छन् र सीमित उपकरणका कारण खोजी कार्यमा चुनौतीहरूको सामना गरिरहेका छन्। बसालले उनले भने अस्थायी आश्रयहरूको लगभग पूर्ण अनुपस्थिति भए पनि युद्धविरामपछि 3 लाख भन्दा बढी विस्थापित बासिन्दाहरू गाजाको दक्षिणी सीमाबाट गाजा सहर र उत्तरी क्षेत्रमा फर्किएका छन्। गाजा स्थित प्यालेस्टाइनी सरकारी सञ्चार माध्यमले गाजामा करिब 30,000 आवास एकाइहरू ध्वस्त भएको र 90% भन्दा बढी नागरिक पूर्वाधारहरू प्रभावित भएको जनाएको छ। यसले गाजा क्षेत्रमा लगाइएको नाकाबन्दी तत्काल हटाउन र मानवीय कार्यका लागि अन्तर्राष्ट्रिय सहयोग बढाउन आह्वान गरेको छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार चिनिया राष्ट्रपति सी जिनपिङसँगको आफ्नो नियोजित बैठक आधिकारिक रूपमा रद्द नगरेको भन्दै सीलाई भेट्ने कुनै कारण छैन भन्ने आफ्नो हालैको टिप्पणी स्पष्ट पारेका छन्। ट्रम्पले चीनले दुर्लभ पृथ्वी तत्व खनिज तत्वहरूको निर्यातमा इजाजत पत्र अनिवार्य गर्ने नयाँ नीति ल्याएकोमा आश्चर्य व्यक्त गर्दै यस कदमलाई अप्रत्याशित भने। मैले बैठक रद्द गरेको होइन, यद्यपि त्यो निश्चित छ वा छैन भन्ने कुरा पक्का छैन। जे भए पनि म त्यहाँ हुनेछु। म अनुमान गर्छु बैठक हुन सक्छ, तर उनीहरूले संसारलाई अचम्म पार्ने कदम चाले। अचानक कुनै पूर्व सूचना बिना उनीहरूले यो सम्पूर्ण आयात निर्यात अवधारणा ल्याए जसको बारेमा कसैलाई थाहा थिएन, ट्रम्पले व्हाइट हाउसमा पत्रकारहरूसँग भने। यसअघि उनले चीनले दुर्लभ पृथ्वी तत्वहरूमा नयाँ निर्यात नियन्त्रण लगाएको धेरै शत्रुतापूर्ण कदम भएको टिप्पणी गर्दै सी जिनपिङसँग भेट्ने कुनै कारण नभएको बताएका थिए। उनले अमेरिकाले यसका विरुद्ध कडा प्रतिक्रिया दिने चेतावनी पनि दिएका थिए। चीनले प्रतिबन्धहरू फिर्ता लिएमा अमेरिकाले थप करहरू फिर्ता लिन्छ कि भन्ने प्रश्नमा ट्रम्पले भने, हामीले के हुन्छ भनेर हेर्नुपर्छ, त्यसैले मैले मिति नोभेम्बर 1 तोकेको हुँ। उनले अमेरिकाले अब विमानका पूर्जादेखि सफ्टवेयर भन्दा बाहेकका अन्य वस्तुहरूमा पनि निर्यात नियन्त्रण गर्ने विचार गरिरहेको बताए। हामीसँग विमान र तिनका पार्ट्सहरू छन्। हामी चीनको कदमबाट साँच्चीकै चकित भयौं। मेरो राष्ट्रपति सीसँग धेरै राम्रो सम्बन्ध छ, तर यो मैले उक्साएको होइन। यो उनीहरूले गरेका कार्यहरूको मात्र प्रतिक्रिया हो। वास्तवमा उनीहरूले हामीलाई मात्र होइन सम्पूर्ण विश्वलाई लक्षित गरे। यो धेरै नै खराब कदम हो, ट्रम्पले भने। चीनले दुर्लभ पृथ्वी तत्वहरू र तिनसँग सम्बन्धित प्रविधिहरूमा प्रतिबन्ध विस्तार गरेपछि ट्रम्पले अमेरिकाले सन् 2025 नोभेम्बर 1 देखि चीनबाट आयात हुने सबै सामानमा हाल लागिरहेका कुनै पनि करभन्दा माथि 100% कर लगाउने घोषणा गरे। त्यसै मितिदेखि सबै महत्वपूर्ण सफ्टवेयरमा पनि निर्यात नियन्त्रण लागू गरिने उनले बताए। उनले भने, हामीले भर्खरै पत्ता लगाएका छौं कि चीनले विश्वलाई अत्यन्त शत्रुतापूर्ण पत्र पठाएर अन्तर्राष्ट्रिय व्यापारमा असाधारण आक्रामकता देखाएको छ। उनीहरूले सन् 2025 नोभेम्बर 1 देखि आफ्नो उत्पादनका लगभग सबै वस्तुमा ठूलो मात्रामा निर्यात नियन्त्रण लगाउने निर्णय गरेका छन्, जुन सबै देशहरूलाई असर गर्नेछ। यो नैतिक दृष्टिले पनि निन्दनीय कदम हो र अन्तर्राष्ट्रिय व्यापारमा अस्वीकार्य व्यवहार हो। ट्रम्पले भने, चीनले त्यस्तो कदम चालेको पत्यार गर्न गाह्रो छ, तर उनीहरूले गरेका छन् र अब बाँकी इतिहास हो। यस विषयमा ध्यान दिनुभएकोमा धन्यवाद। यो सम्पूर्ण विवाद चीनले दुर्लभ पृथ्वी तत्वहरूको निर्यात नियन्त्रण कडा बनाउँदै आफ्नो नियन्त्रण सूची विस्तार गरेको र सैन्य तथा अर्धचालक उद्योगसँग सम्बन्धित प्रविधि र विदेशी प्रयोगहरूलाई समेत समेट्ने प्रतिबन्ध लगाएको पृष्ठभूमिमा आएको हो। यस हप्ता काबुलमा पाकिस्तानी हवाई हमलापछि शनिबार राति पाकिस्तान अफगानिस्तान सीमामा तालिबानले पाकिस्तानी पोस्टहरूमा आक्रमण गरेको छ। दुवै देशका सुरक्षा अधिकारीहरूका अनुसार आक्रमणसँगै दुई पक्षबीच गोली हानाहान भएको हो। पाकिस्तानी सुरक्षा अधिकारीहरूले अफगानिस्तानबाट भएको अप्रत्याशित गोलाबारीको पूर्ण शक्तिका साथ जवाफ दिइरहेको बताएका छन्। उनीहरूका अनुसार सीमाका 6 भन्दा बढी स्थानमा गोली हानाहान भएको थियो। यता तालिबान सेनाले 3 पाकिस्तानी सीमा चौकीहरू कब्जा गरेको दावी गरेको छ। पाकिस्तानी सुरक्षा अधिकारीहरूले पनि आफ्नो सेनाले धेरै अफगान पोस्टहरू नष्ट गरेको बताएका छन्। पाकिस्तानी सुरक्षा अधिकारीहरूले साझा गरेको भिडियो फुटेजमा अफगानिस्तानतर्फ बन्दुक र तोपको गोला प्रहार भइरहेको देखाइएको छ। अफगानिस्तानको रक्षा मन्त्रालयका प्रवक्ता इनायतुल्लाह खोवारजमीले पाकिस्तानले अफगान हवाई क्षेत्रको उल्लङ्घन गरेको कारण यो बदलाको कारवाही भएको बताए। उनले स्थानीय समयअनुसार मध्यरातमा आक्रमण समाप्त भएको जानकारी दिए। उता पश्चिमी सुडानको घेराबन्दीमा परेको सहर अल फासेरमा अर्धसैनिक बल ऱ्यापिड सपोर्ट फोर्स RSF द्वारा गरिएको ड्रोन आक्रमणमा कम्तीमा 30 जनाको मृत्यु भएको स्थानीय कार्यकर्ता समूहले जनाएको छ। अल फासेर प्रतिरोध समितिका अनुसार RSFले विश्वविद्यालयको मैदानभित्र रहेको दार अल अर्काम विस्थापन केन्द्रमा लक्षित हमला गरेको हो। उक्त केन्द्रमा युद्धबाट विस्थापित सयौं नागरिक आश्रय लिएर बसेका थिए। समितिले विज्ञप्ति जारी गर्दै यो आक्रमणलाई नरसंहारको संज्ञा दिँदै अन्तर्राष्ट्रिय समुदायलाई तत्काल हस्तक्षेपका लागि आग्रह गरेको छ। समितिका कार्यकर्ताहरूका अनुसार धेरै शवहरू अझै भूमिगत आश्रयमा फँसेका छन्। उनीहरूले भनेका छन्, एल फासेर अहिले भोकमरी र हिंसाको कारण खुला मुर्दा घरमा परिणत भएको छ। स्थानीय प्रतिरोध समितिहरू सुडानमा नागरिक सहायता समन्वय गर्ने र युद्ध अपराध तथा अत्याचारका घटनाहरू गर्ने स्वयंसेवी समूह हुन्। आरएसएफ र सुडानको नियमित सेनाबीचको युद्ध सन् 2023 को अप्रिलदेखि जारी छ। यस भीषण द्वन्द्वले दशौं हजार मानिसको ज्यान लिएको छ, लाखौं नागरिकलाई विस्थापन गरेको छ र करिब 2 करोड 50 लाख सुडानी नागरिकलाई तीव्र भोकमरीको जोखिममा पुर्याएको छ। अल-फासेर अहिले डार्फरको विशाल क्षेत्रमा आरएसएफको नियन्त्रणबाट अझै पनि स्वतन्त्र रहेको अन्तिम राज्य राजधानी बनेको छ। आरएसएफ पश्चिम सुडानमा आफ्नो शक्ति सुदृढ गर्न प्रयत्नशील रहेकाले यो क्षेत्र अहिले युद्धको नयाँ रणनीतिक मोर्चा बनेको छ। अहिले यो सहर आरएसएफद्वारा करिब 18 महिनादेखि घेराबन्दीमा छ। यहाँका करिब 4 लाख नागरिक अत्यन्त कठिन परिस्थितिमा बाँचेका छन्। खाद्यान्न र आवश्यक वस्तुहरूको आपूर्ति पूर्ण रूपमा बन्द छ। स्थानीय बासिन्दाहरूका अनुसार पशु खाद्य समेत सकिँदै गएको छ र अहिले एक झोलामा अन्न किन्न सयौं अमेरिकी डलर खर्च गर्नुपर्ने अवस्था आएको छ। भोजनको अभावका कारण अधिकांश सुप भान्साहरू पनि बन्द हुँदा भोक र रोगको संकट अझ गहिरो बनाएको छ। मानवाधिकार कार्यकर्ताहरूले अन्तर्राष्ट्रिय समुदाय र मानवीय संस्थाहरूलाई तुरुन्तै राहत तथा उद्धारको पहुँच सुनिश्चित गर्न आग्रह गरेका छन्। अन्यथा अल फासेरमा व्यापक नागरिक संहार हुने खतरा बढ्दै गएको उनीहरूको चेतावनी छ। अमेरिकाको संघीय पुनरावेदन अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले इलिनोइसमा राष्ट्रिय गार्ड तैनात गर्न नसक्ने फैसला गरेको छ। शिकागो स्थित अमेरिकी पुनरावेदन अदालतको 7औं सर्किट बेन्चले पनि उक्त सुरक्षा बल तत्कालका लागि संघीय नियन्त्रणमा रहन सक्ने बताएको छ। यो निर्णयले शिकागो क्षेत्रमा राष्ट्रिय गार्ड तैनाथी रोक्ने तल्लो अदालतको आदेशलाई आंशिक रूपमा समर्थन गरेको छ। अदालतले यस्तो तैनाथीले नागरिक अशान्तिलाई बढावा दिने र आगोमा घिउ थप्न सक्ने बताएको छ। ट्रम्पले यसअघि लस एन्जलस, वासिङटन डीसी र पोर्टल्यान्ड, ओरेगन जस्ता डेमोक्रेटिक नेतृत्वका सहरमा राष्ट्रिय गार्ड तैनाथ गरिसकेका छन्। अमेरिकाको मिसिसिपीमा गोली चल्दा 4 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर छ। सीबीएसका अनुसार राज्यको राजधानी ज्याक्सनबाट 120 किलोमिटर उत्तर पूर्वमा रहेको लेल्यान्डको मुख्य सडकमा शुक्रबार मध्यराततिर गोली चलेको हो। 4 जना घाइतेलाई हेलिकप्टरबाट अस्पताल लगिएको थियो। अहिलेसम्म कुनै पनि संदिग्धलाई हिरासतमा लिएको छैन। स्थानीय समयअनुसार शुक्रबार लेल्यान्ड हाई स्कुलको होमकमिङ अमेरिकन फुटबल प्रतिस्पर्धा सकिएपछि राति आयोजना गरिएको भेलामा गोली प्रहार भएको हो। अब लागौं अफ्रिकी देश माडागास्करतर्फ, जहाँ राष्ट्रपति एन्ड्री राजोएलिनाको शासन विरुद्ध जारी प्रदर्शन तीव्र बन्दै गएको छ। माडागास्करका केही सैनिकले पनि आदेशको अवज्ञा गर्दै राजधानी एन्टानानारिभोमा भेला भएका हजारौं प्रदर्शनकारीसँग हात मिलाएका छन्। युवा नेतृत्वको यो आन्दोलन केन्या र नेपालमा भएको जेएनजी प्रदर्शनबाट प्रेरित रहेको बताइन्छ। सेप्टेम्बर 25मा हिन्द महासागरको उक्त टापु राष्ट्रमा विरोध सुरु भएको थियो। प्रदर्शनकारी पहिलो पटक शनिबार राजधानीको मे 13 स्क्वायरमा प्रवेश गरेका थिए। प्रहरीले प्रदर्शनकारीलाई तितरबितर पार्न स्टन ग्रेनेड र अश्रु ग्यास प्रहार गरेपछि सैनिक घटनास्थलमा पुगेका थिए। उनीहरूलाई प्रदर्शनकारीले हर्षोल्लासका साथ स्वागत गरेका थिए। सुआओ निराना जिल्लाको बेसमा रहेका सैनिकले सामाजिक सञ्जालमा पोस्ट गरिएको भिडियोमा भनेका छन्, हामी सेना, अर्धसैनिक बल र प्रहरी एउटै हौं। पैसा लिएर आफ्ना साथी दाजुभाइ र दिदीबहिनीमाथि गोली चलाउने आदेश अस्वीकार गरौं। उनीहरूले विमानस्थलमा रहेका सैनिकलाई कुनै पनि विमानलाई उड्न नदिन आग्रह गरे। अरू शिविरमा रहेका सैनिकलाई आफ्ना साथीहरूमाथि गोली चलाउने आदेश अस्वीकार गर्न उनीहरूले आह्वान गरे। ढोकाहरू बन्द गर्नुहोस् र हाम्रो निर्देशनको प्रतीक्षा गर्नुहोस्। उनीहरूले भने, आफ्ना वरिष्ठ अधिकृतहरूको आदेश नमान्नुहोस् जसले तपाईलाई आफ्नै सहकर्मीमाथि गोली चलाउन आदेश दिन्छ। उसै विरुद्ध हतियार सोझ्याउनुहोस्, किनभने यदि हामी मर्यौं भने उनीहरूले हाम्रो परिवारको हेरचाह गर्ने छैनन्। स्थानीय सञ्चार माध्यमले प्रसारण गरेको एक भिडियोमा केही सैनिक ब्यारेकबाट निस्केर प्रदर्शनकारीलाई मे 13 स्क्वायरतर्फ लैजाँदै गरेको देखाइएको थियो। उक्त स्थान विगतका धेरै राजनीतिक विद्रोहको केन्द्र रहँदै आएको छ। अशान्तिको समयमा कडा सुरक्षासहित त्यहाँ प्रवेश निषेध गरिएको थियो। शनिबारको प्रदर्शन पछिल्ला दिनमा युवा नेतृत्वको आन्दोलन अन्तर्गत देखिएको सबैभन्दा ठूलो थियो। यो आन्दोलन सुरुमा बिजुली र पानीको अभावप्रति जनआक्रोशका रूपमा सुरु भएको थियो। पछि सरकार विरोधी बृहत अभियानमा रूपान्तरण भएको हो। शनिबार कति सैनिक उक्त आह्वानमा सामेल भए भन्ने स्पष्ट छैन। नवनियुक्त सशस्त्र बल मन्त्रीले सैनिकलाई शान्त रहन आह्वान गरेका छन्। हामीसँग असहमत रहेका हाम्रा भाइहरूलाई वार्तालाई प्राथमिकता दिन आग्रह गर्दछौं। मन्त्री जनरल डेरामा सिन्जाका मानान्सोवा राकाटो आरी वेलोले पत्रकार सम्मेलनमा भने, मालागासी सेना मध्यस्थकर्ताको भूमिकामा रहन्छ र राष्ट्रको अन्तिम रक्षा कवच हो। बिहिबार सुरक्षा बलले अश्रुग्यास, रबरका गोली र सशस्त्र प्रहरी गाडी गरी प्रदर्शनकारीलाई तितरबितर पार्दा कैयौं व्यक्ति घाइते भएका थिए। संयुक्त राष्ट्रसंघले शुक्रबार अधिकारीहरूलाई अनावश्यक बल प्रयोग नगर्न र स्वतन्त्र रूपमा भेला हुने तथा शान्तिपूर्ण सभा गर्ने अधिकारको सम्मान गर्न आग्रह गरेको थियो। संयुक्त राष्ट्रसंघका अनुसार प्रदर्शनमा कम्तीमा 22 जनाको मृत्यु भएको छ, 100 जना घाइते छन्। राजोएलिनाले भने उक्त तथ्याङ्क अस्वीकार गरेका छन्। उनले बुधबार 12 जनाको मृत्यु भएको र ती सबै व्यक्ति लुटेरा तथा तोडफोडमा संलग्न रहेको बताएका छन्। भेनेजुएलाको प्रजातन्त्रवादी नेत्री मारिया कोरिना माचाडोलाई नोबेल शान्ति पुरस्कार 2025बाट सम्मान गर्ने घोषणामा विवाद सुरु भएको छ। आलोचकले माचाडोले इजरायल र गाजामा भएको बमबारीको समर्थन र आफ्नो देशमा सत्ता परिवर्तनका निम्ति विदेशी हस्तक्षेपको माग गरेको आरोप लगाएका छन्। नर्वे स्थित नोबेल कमिटीले माचाडोलाई प्रजातन्त्रको मसाल बालेर राख्ने शान्तिकी योद्धा भनेको छ। कमिटीका अध्यक्ष जोर्गन वटने फ्राइडनेसले माचाडोले प्रजातन्त्रका औजार नै शान्तिका औजार हुन् भन्ने देखाएको बताएका छन्। उनले कठिन परिस्थितिमा पनि देश नछाडेको र लाखौं मानिसका निम्ति प्रेरणा बनेको फ्राइडनेसले उल्लेख गरे। माचाडो भेनेजुएलाको विपक्षी राजनीतिका प्रमुख अनुहार हुन्। उनले वर्षौंदेखि तानाशाही शासन विरुद्ध आवाज उठाउँदै आएकी छन्, तर उनका पुराना सामाजिक सञ्जाल पोस्ट यति बेला विवादको कारण बनेका छन्। आलोचकका अनुसार माचाडोले पहिले इजरायल र प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको खुलेर समर्थन गरेकी थिइन्। उनले एउटा पोस्टमा लेखेकी थिइन्, भेनेजुएलाको लडाई इजरायलको लडाई हो। अर्को पोस्टमा उनले आफू सत्तामा आएमा भेनेजुएलाको दूतावास जेरुसलेममा स्थानान्तरण गर्ने बताएकी थिइन्। यही कारणले धेरै संगठनले गाजा नरसंहार बीच उनलाई शान्ति पुरस्कार दिनुले नोबेल समितिको विश्वसनीयतामाथि प्रश्न उठाएका छन्। इजिप्टको लोकप्रिय पर्यटकीय सहर शार्म अल शेख नजिक आइतबार बिहान भएको भीषण सवारी दुर्घटनामा 3 जना कतारी कूटनीतिज्ञको निधन र 2 जना घाइते भएका छन्। उक्त घटनाको पुष्टि खाडी मुलुक कतारको इजिप्ट स्थित दूतावासले गरेको हो। दूतावासका अनुसार मृतक सबैजना कूटनीतिक प्रतिनिधि मण्डलका सदस्य थिए। उनीहरू पछिल्ला दिनहरूमा गाजाको युद्धविराम र बन्धक मुक्तिका विषयमा भइरहेको वार्तामा सहभागी हुन लाल सागरको किनारमा अवस्थित शार्म अल शेख सहर आएका थिए। इजिप्सियली राज्य सम्बन्धित समाचार संस्था अल काहेरा न्यूजका अनुसार गाडीको स्टेरिङ नियन्त्रण गुम्दा दुर्घटना भएको प्रारम्भिक अनुमान गरिएको छ। दुर्घटनाग्रस्त गाडीमा 5 जना कतारी र 1 जना इजिप्सियली चालक रहेका थिए। कायरो स्थित कतारी दूतावासले एक विज्ञप्ति जारी गर्दै 3 कूटनीतिज्ञको निधनप्रति गहिरो दुःख र संवेदना व्यक्त गरेको छ। विज्ञप्तिमा भनिएको छ, मृतक र घाइतेहरूलाई आज नै विशेष कतारी विमान मार्फत दोहा लगिनेछ। साथै 2 जना घाइतेलाई शार्म अल शेख अन्तर्राष्ट्रिय अस्पतालमा आवश्यक उपचार दिइएको उल्लेख गरिएको छ। कतारले पछिल्ला महिनाहरूमा गाजाको युद्धविरामका लागि इजिप्ट र संयुक्त राज्य अमेरिकासँग मिलेर सक्रिय मध्यस्थता गर्दै आएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।